अब्बे खींच के भेज जाई तो करम एक ठो खींच के भेज जाई तो का।
सिसम 234 क र ज सशस्त्र प्रहरी जवान आधारभूत तालिमका कवाज कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान प्रवीणा मल्ल कवाज निरीक्षणका लागि प्रमुख अतिथिज्यू समक्ष प्रतिवेदन गर्न आउँदै हुनुहुन्छ। अहिले दीक्षान्त समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रीमान कालिदास द्रौपदीज्यूबाट कवाज निरीक्षण भइरहेको छ। साथमा हुनुहुन्छ सशस्त्र प्रहरी उपरीक्षक किरण ढुङ्गाना र सशस्त्र प्रहरी उपरीक्षक महेश केसी।
नामबाट थाहा भयो टाढाबाट।
आधुनिक कवाज प्रदर्शन भइरहेको छ। प्राचीन सैनिक इतिहासलाई अध्ययन गर्दा प्राचीन शैलीमा युद्ध गर्दा आफ्ना जवानहरूमा सामूहिक एकता र सहकार्यको भावनाका कमीका कारण युद्धमा पराजित हुनु परेको निष्कर्ष निकाल्दै सन् 1778मा बेलायती सेनामा कवाजको आवश्यकता महसुस भयो। जब बेलायती सेनामा कवाजको प्रादुर्भाव भयो तब बेलायतले विभिन्न युद्धमा सफलता पनि प्राप्त गर्दै गयो। फलस्वरूप अमेरिकी सेनामा पनि कवाजको अपरिहार्यता महसुस गर्दै तत्कालीन जनरल जर्ज वासिङटनले कवाजको अनुसरण गरे। तत्पश्चात विश्वका सम्पूर्ण फौजी संगठनले कवाजलाई फौजको मेरुदण्ड अनि गहनाको रूपमा लिन थाले। कवाजले आदेशको पालना गर्ने बानी, उच्च स्तरको अनुशासन, सहिष्णुता, धैर्यता, नेतृत्व गर्ने क्षमता अनि अनेकतामा एकता भन्ने भावनाको विकास गराउँदछ।
धर्म पालना गर्नका लागि आपसी क्लेश र स्वार्थ त्याग्दै म र मेरो भन्ने भावनाबाट माथि उठी हामी भन्न सक्नुपर्दछ। हाम्रो हृदय तराईका पहाडहरू जस्तै फराकिलो हुनुपर्दछ। हाम्रो उद्देश्य हिमाल जस्तै स्वच्छ, अटल अनि उच्च। इन्द्रेणीका हरेक रङ्गहरू एउटै सूर्यमा एकाकार भए जस्तै हामी समस्त नेपालीहरूमा एउटै नेपालीको भावना जागृत हुनुपर्दछ। यसरी भौगोलिक विविधता सँगसँगै फुलेका यी सयौं सुनका फुलहरू आज सशस्त्र प्रहरी बल नेपालको एउटै मालामा गाँसिएका छन्। तराईमा कुदेका, पहाडमा उक्लिएका अनि हिमालमा चढेका इन्द्रेणी पाइलाहरू आज एउटै चाल अनि एउटै तालमा अघि बढिरहेका छन्। त्यसो त फौजमा भनाइ नै छ, एउटै रासन अनि एउटै शासन, अनेकतामा एकता, यही हो हामी सशस्त्र प्रहरीको चिनारी।
एमए शायद भन्छ तो एमए है।
बड़ा संतोष है, ठीक है।
दीक्षान्त कवायद समारोहका प्रमुख अतिथि श्रीमान सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यूको सम्मानमा इज्जत अर्पण कवायद प्रस्तुत गर्न पाउँदा प्रशिक्षार्थी जवानहरूको आँखाको भाव अनि जमिन नै कम्पन हुने गरी बज्रिएका पैतालाका चापले श्रीमान प्रमुख अतिथिको समक्ष सांकेतिक प्रतिबद्धता अभिव्यक्त गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको यो क्षणमा यिनीहरूको अन्तर्मनले भनिरहेको छ, मेरी आमा यही माटो, बा बन्नु यही माटो, मेरा सन्तति र छरछिमेक यही गोरेटो र बाटो। म गर्छु रक्षा यसकै, म रोग आए लड्छु, लडी लडी म मर्छु कि मरी मरी म लड्छु। हिजोसम्म मेरो आँखाले जे जे देखे देखे, आजबाट अब म एउटै कुरा देख्छु, के जात धर्म वर्ण मलाई छैन थाहा, म हुन्छु त्यही त्यही नै अन्याय हुन्छ जहाँ। मेरा लागि ईश्वरको भक्ति नै हो राष्ट्रभक्ति, राष्ट्र नै मेरा ब्रह्मा, राष्ट्र नै हो मेरो बुद्ध, राष्ट्र नै जिजस अनि राष्ट्र नै अल्लाह पनि। अतिथि महानुभावहरू, करिब 34 हप्ताको कठोर तालिमको समापन गरी यी प्रशिक्षार्थीहरूले काममा जिम्मेवारी, हृदयमा इमान्दारी अनि कर्तव्यमा वफादारिताका साथ कार्यक्षेत्र प्रवेश गर्न अब धेरै समय बाँकी छैन। बगाए पसिना तालिममा, बाँकी छैन रगत रणभूमिमा, बाँकी छैन रगत रणभूमिमा। कठोर तालिमकै दौरान यी डाँडा काँडा कुना निकन्दराहरूलाई आफ्नो पसिनाले सिंचित गरिसकेका छन् यी प्रशिक्षार्थीहरूले। त्यसैले त होला आज काठमाडौँ आसपासका डाँडा काँडा हर्षानुभूति प्रकट गर्दै मुस्कुराइरहेका छन्। सोच्दै होलान् आज मेरा सन्ततिहरूको कर्म चल्दैछ, किनकि काँचो माटोको रूपमा सेवा प्रवेश गरेका यी प्रशिक्षार्थीहरूले एउटा कलात्मक भाँडोको रूप लिइसकेका छन्। यिनको छाती आज गर्वले ढक्क फुलेको छ। आफ्नो मेहनत र परिश्रमले आर्जेको सफलता सँगसँगै प्रमुख अतिथि सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू समक्ष अभिवादन गर्दै शिक्षित हुन पाउँदाको आँसु भित्रभित्रै लुकेको छ, भित्रभित्रै लुकेको छ। अतिथि महानुभावहरू, हामी देख्न सक्छौँ समारोह स्थलको बायाँ तर्फबाट प्रशिक्षार्थीहरूलाई एउटा सच्चा राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीको रूपमा शपथ ग्रहण गराउनको लागि सशस्त्र प्रहरीको वीरताको प्रतीक अस्त्र घोडा, नेपालको संविधान 2072 को दस्तावेज, हाम्रो चिनारीलाई विश्वमा तरङ्गित गर्ने चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय ध्वजा र राष्ट्र सेवामा निरन्तर समर्पित सशस्त्र प्रहरी बल नेपालको झण्डाका साथ सशस्त्र प्रहरी नायब निरीक्षक घनश्याम साउद सहितको शपथ टोली अगाडि बढिरहेको छ। अतिथि महानुभावहरू, अब प्रशिक्षार्थीहरूद्वारा निशान भगवती सलामी अर्पण गर्ने कार्यक्रम रहेकोले उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानमा उभिदिनु हुन निवेदन गर्दछु।
आसन ग्रहणका लागि
प्रतिबद्धतासहित प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान 2072 प्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु।
त्यो हेर्न कस्तो गरेको तिन हेर त, तिन हेर त।
37 हप्ताको कठोर तालिम समापन गरी अहिले प्रशिक्षार्थी जवानहरू कार्यक्षेत्र प्रवेशको क्रममा छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठी राज्यप्रतिको दायित्वबोधका साथ आफूले लिएको शपथलाई सार्थक सिद्ध गर्न अब यी पाइलाहरू अहोरात्र खटिनेछन्। नेपाल आमाका यी सन्ततिको अब गुमान नै धर्म हुनेछ, विकास कर्म अनि देशको स्वतन्त्रता मर्यादा। बनोस् वीरता, शक्ति एकता अस्त्र, हामी नेपालीको तिम्रो वस्त्र।
उता हेरिरहेको थियो, उता हेरिसक्यो
नबिराउ नडराउ, यो देश हो तिम्रो प्राण, मेरो प्राण, हामी सबको प्राण। अर्पण गर्दछौँ सर्व सुरक्षाका फुलहरू, शुभकामनाहरू, मङ्गलमय शुभकामनाहरू कार्यक्षेत्रतर्फ लम्किरहेका यी पाइलाहरूलाई।
जाने तरिका
सबैको अभिभावकहरूलाई
त्यो हेर्ने त त्यो तरिकै हो त्यो।
त्यो तरिका हो।
त्यो हामीलाई हेरेको होइन नि, आफ्नो तरिका हो।
आफ्नो आफ्नो तरिका भयो, घाम भएर बेला हो।
कोहीले यता हेर्ने कोहीले उता हेर्ने होला नि त त्यहाँ।
कोहीले यता आउने, कति पाइलामा यता हेर्ने, कतिखेर उता हेर्ने हुन्छ। हेर्ने
कतिले यता कतिले उता त्यो होला नि त नियम।
एकछिन मात्रै हो, तिन पाइलामा उता हेरेर हुन्छ, चार पाँच पाँच पाइलासम्म कहाँ कहाँ पो छ यिनीहरूको नियम।
पछि त्यो भ्याएर फेरि लाइन लाग्ने होला। अब माला टिकाको कार्यक्रम के हो?
अब लास्ट हो यो। अब भ्याइयो।
लास्ट होला कि लाइनमा लगाउँछ होला कि बा।
अब यो यिनीहरूको यस्तो गराउने भयो, अब उताबाट लाइन कोही गीतै लाउने
खम्याउनै गाह्रो हुने कि अब सब ड्रेस एउटै हुन्छ। अब।
हावाले टिप्छ फेरि।
को त्यो गाली जस्तै बिचैको को गाली जस्तो।
उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा वैज्ञानिक चिन्ह सुशोभनका लागि जतातर्फ प्रस्थान गरिदिनु हुन निवेदन गर्दछु। साथै।